नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश सरकारले असार 1 गते झण्डै 23 अर्ब बजेट प्रस्तुत गर्दै आगामी वर्षदेखि असारे विकास मोडेल अन्त्य गर्ने मन्त्री ज्वालाको दावी। कर्णाली प्रदेशको नीति तथा कार्यक्रम बहुमतका साथ पारित, लक्ष्य प्राप्तिका लागि ठूलो सपना देख्नुपर्ने मुख्यमन्त्री शाहीको भनाई। द्वन्द्व पीडितका मुद्दाहरू विचाराधीन भएको सरकारवालाहरूको भनाई। द्वन्द्व प्रभावित एकल महिला केन्द्रित कार्यक्रम ल्याउने मन्त्री रावलको उद्घोष। प्रदेश सरकारले अपाङ्ग मैत्री कानुन निर्माण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। कानुन कार्यान्वयन फितलो भएको अपाङ्गता भएका व्यक्तिहरूको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले असार 1 गते झण्डै 23 अर्ब बजेट प्रस्तुत गर्ने भएको छ। बुधबार आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले पत्रकार सम्मेलनमा बोल्दै आर्थिक वर्ष 2075-76 का लागि सरकारले झण्डै 23 अर्ब बजेट ल्याउन लागेको जानकारी दिनुभयो। मन्त्री ज्वालाले प्रदेश सरकारको आन्तरिक स्रोत नभएको उल्लेख गर्दै संघीय सरकारबाट प्राप्त समानीकरण र सशक्त अनुदान रहेको उल्लेख गर्नुभयो। उहाँले प्रदेश सञ्चित कोषबाट प्राप्त, राजस्व बाँडफाँडबाट प्राप्त, संघीय सरकारबाट प्रदेश संक्षिप्त कोषमा प्राप्त भएको रकम, राष्ट्रिय अनुदानबाट प्राप्त चालु आर्थिक वर्षमा खर्च हुन नसकेको रकम र आन्तरिक स्रोतबाट प्राप्त राजस्व गरी झण्डै 23 अर्ब बजेट ल्याउन लागेको जानकारी दिनुभयो।
नेपाल सरकारको सङ्घीय सरकारको समानीकरण र सशर्त अनुदानमै भर पर्नुपर्छ। अब हाम्रो त्यसमध्ये पनि मूल स्रोत भनेको समानीकरण अनुदान हो। समानीकरण अनुदान बापत चाहिँ 9 अरब 13 करोड रुपियाँ जुन प्राप्त भएको छ, राजस्व बाँडफाँडबाट प्राप्त हुने 5 अरब 51 करोड समथिङ छ, त्यो चाहिँ राजस्व बाँडफाँडबाट आउँछ। अर्कोतिर हामीले 6 अरब 61 करोड रुपियाँ सशर्त अनुदानबाट प्राप्त गर्छौँ। त्यो सशर्त अनुदानबाट प्राप्त गर्ने भनेको कार्यक्रमसहित प्राप्त हुने हो। त्यो हाम्रो बजेटको चाहिँ अङ्ग त बन्ने भयो, तर हामीले त्यसलाई चाहिँ बाँडफाँड गर्न पाएनौँ कि त्यो लागू गर्ने मात्रै हाम्रो दायित्व हुन्छ सशर्त अनुदानबाट प्राप्त भएको बजेट र कार्यक्रम। अनि यसमा चाहिँ अब एउटा चाहिँ समानीकरण अनुदानबाट प्राप्त बजेट, अर्को राजस्व बाँडफाँडबाट प्राप्त बजेट, अनि सशर्त अनुदानको रूपमा प्राप्त बजेट। अब यो चालु आर्थिक वर्षको खर्च हुन नसकेको अब सामान्यतया 50 करोड जति त्यो बाँकी होला त्यो रकम, र हामीले चाहिँ आन्तरिक स्रोतको रूपमा यो प्रदेशमा प्राप्त गर्ने राजस्व त्यो पनि करिब 50 करोड जति होला। त्योभन्दा बढी हामी चाहिँ सङ्कलन यो पहिलो वर्ष सङ्कलन गर्न सकिने अवस्था छैन। यसरी हामीले 23 अरब जतिको बजेट हामी तयार गर्छौँ।
मन्त्री ज्वालाले संघीय सरकारको विशेष अनुदान, सम्पर्क अनुदान, आन्तरिक ऋण र संघीय सरकारको समन्वयमा विभिन्न दाताहरूसँग वैदेशिक अनुदान र सहयोगबाट प्राप्त हुने सम्भावनाहरूलाई मध्यनजर गरी बजेटको आकार बढाउने बताउनुभयो। उहाँले सानोतिनो शीर्षकमा बजेट झर्ने प्रवृत्ति अन्त्य गर्ने भन्दै असार 1 गते आउने बजेटले प्रत्येक जिल्लामा केही फरक काम गर्ने दावी गर्नुभयो।
बजेट चाहिँ यो अनुदान जस्ता शीर्षकमा बाँड्ने प्रवृत्ति, अत्यन्त सानो रकम चाहिँ छुट्याउने प्रवृत्तिलाई हामी निरुत्साहित गर्छौँ। र कर्णाली प्रदेशको पहिलो बजेटले हरेक जिल्लामा, हरेक निर्वाचन क्षेत्रमा, हरेक स्थानीय तहमा कमसेकम केही न केही राम्रो काम चाहिँ गर्यो, राम्रो कार्यक्रम ल्यायो, राम्रो योजना ल्यायो भनेर एउटा नमुना योग्य कुनै काम होस् भन्ने हिसाबले हामीले बजेटलाई अलि निश्चित महत्त्वपूर्ण योजनाहरूमा केन्द्रीकृत गर्ने, जनताको उत्पादन रोजगारीसँग जोडिने खालका योजनाहरूमा चाहिँ बढी केन्द्रित गर्ने। अर्थात् यसको उद्देश्य के त भन्दाखेरि सस्टेनेबल खालका दिगो खालका विकासका पूर्वाधार विकासका कामहरू गर्ने, उत्पादन वृद्धि गर्नलाई सहयोग पुर्याउने कार्यक्रमहरू ल्याउने र रोजगारी वृद्धि गर्ने, जनताको आय आर्जनमा चाहिँ उसको एउटा सहयोग पुर्याउने खालका कार्यक्रम हामी ल्याउँछौँ।
मन्त्री ज्वालाले श्रावण 1 गतेबाट बजेट कार्यान्वयन गर्ने भन्दै असार र श्रावणमा प्रशासनिक कामहरू सम्पन्न गर्ने र असोज र कार्तिकमा विकासका निर्माणमा जुट्ने उल्लेख गर्नुभयो। उहाँले आगामी वर्षदेखि असारे विकास मोडेल बन्द गर्ने उल्लेख गर्नुभयो।
तर त्यो बजेट चाहिँ जुन योजनामा, परियोजनामा, कार्यक्रममा छुट्टिएको हुन्छ त्यसको बढीभन्दा बढी सदुपयोग, खर्च गर्ने मात्रै होइन कि खर्च पनि धेरै गर्ने, बढीभन्दा बढी सदुपयोग पनि गर्ने, दुरुपयोग पनि नहोस्। जस्तो असारे विकास मोडेल छ नि, त्यो मोडेल हामीले बन्द गरिदिन्छौँ, किनकि यही चालु आर्थिक वर्षमा पनि हामीले असारसम्म चाहिँ जति खर्च गर्न सक्यौँ गऱ्यौँ, असार लागु सुरु हुन थालेपछि हामीले अब खर्च गर्न रोकिदिएका छौँ।
उहाँले आगामी आर्थिक वर्षमा प्रदेश सरकारले लगानी सम्मेलन गर्ने, निजी क्षेत्रलाई आकर्षण गर्ने र विकास साझेदारहरूको सम्मेलन गर्ने लगायतका कार्ययोजना रहेको बताउनुभयो। कर्णाली प्रदेश सभामा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बुधबार बहुमतका साथ पारित भएको छ। प्रदेश सभाको दोस्रो अधिवेशनको 15औं बैठकमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संसदमा कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतका साथ पारित भएको हो।
आर्थिक वर्ष 2075-76 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने माननीय मुख्यमन्त्रीको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
3 दिनसम्मको छलफल पश्चात नीति तथा कार्यक्रम माथिको छलफलमा उठेको प्रश्नहरूको जवाब सरकारको तर्फबाट मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले दिएपछि नीति तथा कार्यक्रम पारित भएको हो। मुख्यमन्त्री शाहीले संसदमा जवाब दिँदै प्रदेश सरकारले पेश गरेको नीति तथा कार्यक्रम महत्वाकांक्षी हुनु स्वाभाविक नै भएको भन्दै लक्ष्य प्राप्तिका लागि ठूलो सपना देख्न जरुरी रहेको उल्लेख गर्नुभयो। त्यस्तै अन्य सांसदहरूले नीति तथा कार्यक्रममाथि समर्थन गर्दै आवश्यक सल्लाह सुझाव दिएका छन्। कर्णाली प्रदेशका प्रदेश प्रमुख दुर्गाकेशर खनालले गत शनिबार प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। द्वन्द्व प्रभावित र एकल महिलाहरूका लागि कर्णाली प्रदेश सरकारले स्वरोजगारमूलक कार्यक्रम ल्याउने सामाजिक विकास मन्त्री दल रावलले बताउनु भएको छ। बुधबार द्वन्द्व प्रभावित महिलाहरूको सवाल विषयक प्रदेश स्तरीय छलफल कार्यक्रममा बोल्दै मन्त्री रावलले द्वन्द्वकालमा सत्ता पक्ष र विद्रोही पक्षबाट श्रीमान गुमाएका एकल महिलाहरूका लागि प्रदेश सरकारले विशेष कार्यक्रम ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री रावलले प्रदेश सरकारले ल्याउन लागेको बजेटमा द्वन्द्व प्रभावित एकल महिलाहरूका लागि विशेष कार्यक्रम ल्याउन लागेको भन्दै द्वन्द्व प्रभावित एकल महिलाहरूका लागि आगामी दिनहरूमा तिनै तहका सरकार सहकार्य गरेर जान आवश्यक रहेको औल्याउनुभयो।
श्रम र सिपलाई चाहिँ व्यवस्थित गरेर हैन तपाईहरुको पक्षमा र राज्यको पक्षमा, प्रदेशको पक्षमा उपयोग गर्ने ढङ्गले चाहिँ नीति कार्यक्रमहरू ल्याउनमा चाहिँ हामी प्रतिबद्ध छौँ। र मेयर साहब पनि हुनुहुन्छ, स्थानीय सरकार प्रदेश सरकार बीच मिलेर हामीले के गर्न सक्छौँ, विशेष सुर्खेतमा प्रादेशिक स्तरमा हामीले के गर्न सक्छौँ, त्यो कुराहरू पनि हामीले सोचेकै छौँ। तपाईँहरूको आफ्नो पक्षमा, आफ्नो हक अधिकारका पक्षमा, तपाईँको आर्थिक सामाजिक राजनीतिक अधिकारका पक्षमा हैन वकालत गर्नुको निम्ति जुन आवश्यक हुन्छ त्यो गठन गर्दै हुनुहुन्छ। र तपाईँको प्रदेश सञ्जाल र प्रदेश सरकार बीचमा हामी मिलेर सहकार्यका साथ के गर्न सक्छौँ, हामी भावी दिनमा पनि हामी छलफल गरेर अगाडि बढाउँला।
कार्यक्रममा प्रदेश सभा सदस्य पद्मा खड्काले महिलाहरूलाई प्रत्यक्ष रूपमा उत्पादनमा र रोजगारीसँग जोड्न सके मात्र सुखी नेपाली समृद्ध नेपालको लक्ष्य प्राप्त गर्न सक्ने उल्लेख गर्नुभयो। सांसद खड्काले प्रदेश सरकारले कानून निर्माण गर्दा महिला मैत्री कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
कर्णाली प्रदेश सरकारले पनि यस्ता सवालहरूलाई, यिनी विषयहरूलाई अब प्रत्यक्ष रूपमा हामीले उत्पादनसँग, प्रत्यक्ष रूपमा रोजगारीसँग हाम्रा दिदीबहिनीहरू, हाम्रा महिलाहरूलाई जोड्नुपर्छ। अनि मात्र हामी सुखी नेपाली र समृद्ध नेपालको एउटा जुन नारा छ, त्यो कल्पना जुन नारामा हामी चाहिँ अहिले अगाडि बढेका छौँ, त्यसलाई हामीले सम्पन्न गर्नका लागि पनि हामी हरेक क्षमता अभिवृद्धि सँगसँगै अब हामी उत्पादनमा जोडिनुपर्छ।
कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले राज्य पुनर्संरचनामा गइसक्दा पनि द्वन्द्व पीडित महिलाहरूको मुद्दा कहाँनेर हुने भन्ने नै अन्यलमा रहेको भन्दै राज्यले द्वन्द्व प्रभावित महिलाहरूलाई न्याय गर्न नसकेको उल्लेख गर्नुभयो। प्रमुख सुवेदीले एकल महिला सुर्खेतलाई कर्णाली प्रदेशकै रिसर्च सेन्टरका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो।
द्वन्द्वबाट प्रभावित महिलाहरूको अवस्था कहाँ रहन सक्छ र राज्यको चाहिँ प्रशासनिक संरचना, राजनीतिक संरचना परिवर्तनसँगै तिनै तहको निर्वाचन सम्पन्न भइसकेपछि उनीहरूको पीडालाई राज्यले कसरी लिन्छ भन्ने विषयमा तपाईहरू छलफल गर्न आइरहनु भएको छ। तपाईहरूलाई पढेको न्याय आजका मितिसम्म दिन सकेको छैन। अहिले चाहिँ सरकारका चाहिँ मन्त्री या प्रधानमन्त्री हुने, तर यो पीडाको विषयमा चाहिँ बोल्न डराउने अथवा त्यो कुरालाई चाहिँ लुकाएर बस्ने कुरा चाहिँ अहिलेको विद्यमान चाहिँ अवस्था हो। कर्णाली प्रदेशका स्थानीय तहहरूमा पनि यो आवाज उठाउन जरुरी छ र प्रदेश सरकारलाई पनि यो आवाज उठाउन जरुरी छ।
उता सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रतिनिधि सुरेन्द्र जङ शाहीले द्वन्द्व प्रभावितका मुद्दाहरू विचाराधीन अवस्थामा रहेको बताउनुभयो। शाहीले विगतका केही महिना कर्मचारी अभाव र 3 तहको चुनाव लगायतका कारणले मेलमिलापको कार्य सम्पादन केही समय रोकिए तापनि पुनः छानबिन सुरु गरिएको जानकारी दिनुभयो। 2 दिनसम्म सञ्चालन हुने उक्त भेलाले प्रदेश स्तरीय नयाँ कार्य समिति छनौट गर्ने एकल महिला संघ सुर्खेतका अध्यक्ष शीतल सिंह राठौरले जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारले अपाङ्ग मैत्री कानून कार्यान्वयनमा तीव्रता दिनुपर्नेमा एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। बुधबार वीरेन्द्रनगरमा अपाङ्ग सशक्तिकरण केन्द्र सुर्खेतद्वारा आयोजित कर्णाली प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था र हाम्रो भूमिका विषयक छलफल कार्यक्रममा सहभागी प्रदेश सभाका सदस्यहरूले अपाङ्गता मैत्री संविधानमा प्राप्त कानून भए तापनि कार्यान्वयन हुन नसकेको भन्दै अपाङ्गता मैत्री कानून कार्यान्वयनमा प्रदेश सभामा आवाज उठाउने प्रदेश सभाका सदस्यहरूले प्रतिबद्धता व्यक्त गरेका हुन्। कार्यक्रममा बोल्दै सांसद गुलाबजङ शाहले अहिले पनि अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण सकारात्मक नभएको भन्दै अपाङ्गता भएका व्यक्तिप्रति हेर्ने दृष्टिकोण बदल्न आवश्यक रहेको औल्याउनुभयो। उहाँले कतिपय मानिसहरू सपाङ्ग भए पनि उनीहरूको व्यवहार अपाङ्ग भएको बताउनुभयो।
अपाङ्गलाई हेर्ने दृष्टिकोण एउटा निर्धारण गरिसकेका छ। तर हामीलाई सबैलाई के थाहा छ भन्दा हामी घरदेखि नै थुप्रै एकदम संवेदनशील कुराहरू आइसके। घरबाटै हामीले चाहिँ जो अपाङ्ग भनेर कसैको हात खुट्टा नहुन सक्छ, आँखा नहुन सक्छ, अब जुन ढङ्गले अपाङ्गको वर्गीकरण गरिरहेको छ त्यो दृष्टिकोणमै बदलाव ल्याउनको लागि पहिलो कुरो बेसिकल्ली घरबाट अपाङ्ग मैत्री व्यवहार भनेको घरबाट राज्यको निर्देशित कानुन हुँदाहुँदै पनि घरबाटै हामीले सुधार गर्नेतिर उन्मुख भयौँ। त्यसको लागि विशेष गरी मैले मिडियाकर्मी मित्रहरूलाई एकदम एग्रेसिभली भन्छु म चाहिँ सुधार गरिदिनु भयो भनेपछि मलाई लाग्छ मान्छेमा चेतनाको स्तर वृद्धि हुनेछ र हामीले तपाईँहरूका बिचमा हामी भोलिका दिनमा पनि हामीले गर्नुपर्ने व्यवहार, चाहे त्यो प्रिन्सिपलले होस् चाहे व्यवहार होस्, धेरै कुरा बदलाव ल्याउन सकेर अगाडि बढ्न सक्यौँ भनेपछि हामीले समृद्धिको यात्रालाई अझ अर्को समृद्ध नेपाल सुखी नेपालीको यात्रामा यो व्यवहार गर्न सक्यो भने त्यो सिद्धान्तमा अगाडि बढ्यो भनेपछि मलाई लाग्छ कर्णाली प्रदेश अगाडि बढ्न सक्छ। त्यसको लागि हामी सबै चेतनामूलक ढङ्गले अगाडि बढौँ, यही कुरा राख्न चाहन्छु।
कार्यक्रममा बोल्दै सांसद सीता कुमारी नेपालीले अपाङ्गता मैत्री कानून कार्यान्वयनका विषयमा उठेका कुराहरूको प्रतिनिधित्व गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा प्रदेश सरकारले कानून निर्माण गर्दा कस्तो खालको कानून निर्माण गर्यो भने अपाङ्गता मैत्री कानून बन्न सक्छ भन्ने विषयमा सल्लाह सुझाव दिन पनि आग्रह गर्नुभयो।
कानुन निर्माण गर्दै गर्दा तपाईहरुका सुझावहरू आयो भने त्यसलाई हामी समावेश गर्न सक्छौँ र त्यसका निम्ति अब कानुन निर्माणको क्रममा तपाईहरुको पनि त्यहाँ सहभागिता रहन सक्छ। तपाईहरुका सुझावहरू केन्द्रित समयमै भयो भने ती सुझावहरू हामी समावेश गर्न सक्ने अवस्था बन्न सक्छ। हामी जनप्रतिनिधि भइसकेपछि हामीले सबै क्षेत्र हैन सबै समुदायलाई प्रतिनिधित्व गरेर हामी त्यहाँ सहभागी बनेका छौँ। त्यसले गर्दा यो क्षेत्रमा जुन विषयहरू उठेका छन् ती विषयहरूलाई कानुन निर्माण गर्ने कुरामा हाम्रो सहयोग हुन्छ भन्ने कुरा तपाईहरुको बीचमा हैन त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा अपाङ्ग सशक्तिकरण केन्द्र सुर्खेतका अध्यक्ष विष्णु प्रसाद शर्माले अपाङ्गतालाई असक्षमतासँग जोडेर हेर्ने प्रवृत्ति समाजमा कायमै रहेकाले अपाङ्गता भएका व्यक्तिलाई असक्षमतासँग नजोड्न आग्रह गर्दै यस्तो बताउनुभयो।
क्षमतासँग जति जोडिन्छ त्यो कुरा चाहिँ कर्णाली प्रदेशमा नहुने इन्भाइरोमेन्ट बनोस् भन्ने हो, अपाङ्गता असक्षमता होइन भन्ने कुरा हो। अर्को चाहिँ हामीले यो अझै पनि आज पनि यहाँ अलिक धेरै उठ्यो फरक क्षमता भन्ने। फरक क्षमता भन्ने शब्दसँग हाम्रो त्यति ठुलो विमति होइन। नेपाल पक्ष राष्ट्र भएर गरेका हस्ताक्षर गरेका अनुमोदन गरेका थुप्रै कानुनी ड्राफ्टहरू र नेपाल अधिराज्यको संविधान सबैमा कोही पनि फरक क्षमता भन्नेलाई अपाङ्गसँग रिलेसन छ।
कार्यक्रममा सहभागी सांसदहरूले कोही नचाहेर पनि अपाङ्गता हुन सक्ने भएकाले तिनै तहका सरकारले कानुन निर्माण गर्दा अपाङ्गता मैत्री कानुन निर्माण गर्नुपर्ने भन्दै यस्तो बताएका छन्।
अब हामीले गर्दाखेरि एउटा कमिटमेन्ट नै हो जस्तो लाग्छ, किनकि अहिले यसो नै गरिन्छ या यसो हुन्छ भन्ने कुरा त्यति वस्तुवादी पनि हुँदैन र त्यो सन्दर्भ पनि छैन। अब एउटा सुखद पक्ष के हो भने नेपालमा जो परिवर्तन आयो, अहिले जो केन्द्रमा अब भनौँ एउटा संविधान बनेको छ, त्यसले सबै नागरिकको मौलिक अधिकारहरूलाई किटानी गरेको छ र अब जो भिन्न क्षमता भएका मान्छेहरू, भिन्न प्रतिभा भएका मान्छेहरू भन्छौँ हामीले, उहाँहरूको हकमा त झनै संविधानले किटान गरेको छ। त्यसो भएर यो कुरा पनि के हो भने आफूले आफूलाई चाहिँ तपाईँको मजबुत, म चाहिँ सपाङ्ग भन्दा पनि म तगडा छु भनेर मेन्टल्ली र फिजिकल्ली जान सक्यो भने त्यसले पनि तपाईँहरू जतिको एउटा सारा मान्छेहरूलाई, नागरिकहरूलाई चाहिँ एउटा विकासमा, अहिलेको जो आर्थिक समृद्धिमा केन्द्रित गर्न सक्यो भने एउटै नागरिक पनि निन्याउरो मुख लगायो भने त्यो राष्ट्रको लागि त्यो अशुभ हो, किन त्यसले आफ्नो प्रतिभा त्यहाँ चाहिँ जोड्न पाउँदैन नि। त्यसले गर्दा सबैलाई तपाईँको एउटा खुलस्त वातावरणबाट जाने, सबैले एउटा बोल्डली माइन्डबाट जाने, हामी सबै गर्न सक्छौँ भन्ने आधारबाट जाने हो भने त्यस्तो थुप्रै अब हामीले सम्भावनाहरू, सम्भावनै सम्भावनाहरू हामीले चाहिँ देख्छौँ।
कार्यान्वयनको पाटोलाई हामीले चाहिँ कसरी हेर्न सक्छौँ? अब हामीले नीति निर्माणमा जो कानुनमा भएका कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा अब हाम्रो ध्यान जानुपर्छ सबैभन्दा बढी भन्ने मलाई लाग्छ। जस्तो अब हामीले अपाङ्गता फरक क्षमता भएका व्यक्तिहरूलाई शिक्षाको पहुँचमा कसरी ल्याउने, जहाँ शिक्षाबाट वञ्चित भएर घरै बसिरहेको अवस्था पनि देखिन्छ एक प्रकारको अपाङ्गता, र शिक्षामा ल्याइसकेका व्यक्तिहरूलाई रोजगारमा कसरी जोड्ने, यिनी महत्त्वपूर्ण विषयहरू छन्। जस्तो अब हामीले स्थानीय तहमा पनि कति अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीमा अगाडि लान सक्छौँ, कति अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले शिक्षामा चाहिँ अगाडि ल्याउन सक्छौँ भन्ने कुरालाई पनि हामीले चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ रूपमा लिनपर्छ। प्रत्यक्ष उसको जीविकोपार्जन गर्ने कुरामा उसले चाहिँ सक्छ कि सक्दैन, उसलाई चाहिँ ल्याउन सकिन्छ कि सकिन्न भन्ने कुरा पनि हाम्रो महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ।
चाहेर पनि म अल्पसंख्यक हुन सक्दैन, तर म नचाहेर पनि कुनै दिन अपाङ्ग हुन सक्छु, हैन, म नचाहेर पनि कुनै दिन अपाङ्ग हुन सक्छु। त्यस कारणले गर्दाखेरि हामी सबैले जुनसुकै तहको स्थानीय सरकार, प्रदेश सरकार, हैन, र केन्द्रीय सरकार जुनसुकै तहको पनि अब कानुन बनाउँदाखेरि हामी सबैले म आफैलाई बनाइरहेको छु भन्ने मानेर कानुन बनाउनु पर्ने आवश्यकता हो जस्तो लाग्छ। त्यस कारणले गर्दा हामी सबैको ध्यान आकर्षण भएको छ। कुरा अब नीति निर्माण, कानुन निर्माण गर्ने सन्दर्भमा अब माथि राज्यले दिएका अधिकार, अन्तर्राष्ट्रिय रूपमा भएका अधिकारहरूलाई अलिकति खुम्चिन्छ कि भन्ने जुन चिन्ता व्यक्त गर्नुभएको छ, त्यो के अरे त्यो छुट हामीलाई छैन। हामीले संविधानसँग नबाजिने गरी कानुन बनाउनुपर्छ।
राज्यले दिएपछिमा कसै कसै आफै बाटो टाटोले खाएपछिमा अपाङ्ग दिए पनि के हुनेवाला छ। सबैले बाँडीचुरी खाएपछिमा अपाङ्ग देशको अपाङ्ग नाममा आएकोलाई देशको अपाङ्गलाई पाएपछिमा सबैले शान्ति पाउँछ। अनि देशको अपाङ्गले नपाएर बाटो टाटो मात्रै खाएपछिमा अनि के को अपाङ्ग नाम हो कि होइन?
यो नीति निर्माण गर्दा यो प्रदेशको संरचना यो नयाँ पनि छ र यसलाई सुरुमै कस्तो किसिमको जग निर्माण गर्ने अथवा जगार्ने, त्यसले चाहिँ भोलि कालान्तरसम्मलाई यो प्रदेशभित्रका विभिन्न क्षेत्र ओगटेर रहनुभएका समुदायलाई चाहिँ अहिले नै हामीले नीति निर्माण गर्दा अथवा कानुन बनाउँदा सही प्रकारले बनाउन सकिएन भने भोलि गएर समस्या पैदा गर्दछ। यसो भएको हुनाले अपाङ्ग अशक्तहरूको र पछि परेका पारिएका दलित महिलाहरूको बारेमा नीति राम्रोसँग बन्नुपर्छ र बनाउने ठाउँमा छौँ र हामीले यसलाई चाहिँ बढीभन्दा बढी ध्यान दिनेछौँ भन्ने कुरा म यहाँहरू समक्ष यो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूले संविधानमा अपाङ्गता मैत्री कानुन निर्माण भए तापनि कार्यान्वयन पक्ष फितलो भएको बताएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक।
प्रदेश सरकारले असार 1 गते झण्डै 23 अर्ब बजेट प्रस्तुत गर्दै आगामी वर्षदेखि असारे विकास मोडेल अन्त्य गर्ने मन्त्री ज्वालाको दावी। कर्णाली प्रदेशको नीति तथा कार्यक्रम बहुमतका साथ पारित, लक्ष्य प्राप्तिका लागि ठूलो सपना देख्नुपर्ने मुख्यमन्त्री शाहीको भनाई। द्वन्द्व पीडितका मुद्दाहरू विचाराधीन भएको सरकारवालाहरूको भनाई। द्वन्द्व प्रभावित एकल महिला केन्द्रित कार्यक्रम ल्याउने मन्त्री रावलको उद्घोष। प्रदेश सरकारले अपाङग मैत्री कानुन निर्माण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। कानुन कार्यान्वयन फितलो भएको अपाङ्गता भएका व्यक्तिहरूको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपण बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।